अहिले हामी प्रादेशिक अस्पताल जनकपुरमा उपस्थित भएका छौँ। यो मध्य प्रदेशको राजधानी पनि जनकपुर हो। यो अस्पतालको गतिविधि के छ, यो अस्पताल नयाँ बनेपछि यहाँका बिरामीहरूले के कति फाइदा पाएको छ, के कति सुधार गर्नुपर्छ इत्यादि सम्बन्ध यहाँका केही बिरामीहरू हुन्छ, उहाँसँग म केही संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। सक्नुहुन्छ यो बिमाले, यो बिमा व्यक्ति गराउनु भएको कहाँ घर भेल यहाँके? महेन्द्र नगर। यो महेन्द्र नगरबाट आउनु भएको छ। यहाँको बिमा पनि छ र तपाईँ हेर्न सक्नुहुन्छ, यहाँको हेर्न सक्नुहुन्छ, यहाँ महँगो दबाई खरिद गर्नुपर्छ र सस्तो दबाई यहाँले दिएको छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईँको 7वटा दबाई छ, 8वटा दबाई छ। 8वटामा कतिवटा किन्नु भएको छ? 1 2 3 4वटा दबाई।
तिनवटा किन्नु, तिनवटा मात्र,
तिनवटा किन्नु भएको, तिनवटामा 8वटामा तिनवटा मात्र दिएको छ, पाँचवटा किन्नु पर्यो। त्यो बिमा तपाईँले किन गराउनु भएको छ? सरकारले बिमा किन गराउनु भएको छ? बिमा त फ्रीको हुन्छ, बिमा तपाईँले तिर्नुहुन्छ, रिन्युअल गर्नुहुन्छ। जब तपाईँले दबाई दिँदैन भने यो बिमा के को छ यहाँ? यो नामको लागि मात्र यो बिमा भएन। तपाईँ एकदम सोझा सोझा जनता हुनुहुन्छ, तपाईँलाई सरकारले ठगी त राखेको छैन यो बिमाको नाममा।
अब हामी पढे लेखेको भएको
त्यही त बिमाको दबाई छ, बिमाले तपाईँ गराउनु भएको छ। तपाईँको 3वटा दबाई महँगो महँगो दबाई किन्नुपर्छ, सस्तो दबाई यहाँले दिएको छ। त्यो त सरासरी अन्याय भएन यो?
हामी त बोल्न सक्दैन।
भोट लिने बेलामा तपाईँहरू भोट दिनुहुन्छ होइन, त्यो बेला नेताले केही पनि भन्नुहुन्न। आज तपाईँको समय परेको छ, औषधि परेको छ, चटाउनु आउनुभएको छ तपाईँहरू। दर्शक, बिमा भनेको यही हुन्छ नेपालमा। तपाईँ हेर्न सक्नुहुन्छ, यो बिमाको दबाई हो, हेर्न सक्नुहुन्छ। महँगो महँगो दबाई किन्नु परेको छ, सस्तो दबाई दिइराख्नु भएको छ। अब यो बिमाको के अर्थ भयो यहाँ हेर्न सक्नुहुन्छ। यो प्रादेशिक अस्पतालको यो अवस्था छ भने गाउँघरको अस्पतालको, प्राथमिक अस्पतालको, प्राथमिक सेन्टरहरूको के अवस्था होला अब तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यो प्राथमिक अस्पतालको अवस्था यो छ जनकपुरको। एउटा पनि महँगो दबाई पाइरहेको छैन यो बिमा गराएको व्यक्तिहरूले, यो बिरामीहरूले। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ, म हेर्न सक्नुहुन्छ यहाँ यो बिमा भएको पेसेन्टको दबाई हो। यति 1100 1150 होइन, 1165 1200 लगभग लगभग 1200 को दबाई किन्नु भएको छ, महँगो दबाई। जब यहाँले बिमा गराउनु भएको छ, यो दबाई सस्तो छ। बिमा कागज यहाँको पास दिनु त। हेर्नुहोस्, यो बिमाको कागज यो मधेस परिचय पत्र होइन, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ महेन्द्र नगरको बिरामी हुनुहुन्छ, यो जनकपुरमा आउनुभएको छ। हेर्न सक्नुहुन्छ, यो बिमा कार्ड हो यो। तर बिमाको अर्थ के हो हामीलाई थाहा त छैन, पक्कै सरकारलाई थाहा होला। यो जनतासँग अन्याय भयो, जनतालाई ठगिने काम मात्र हुन्छ यो बिमाको नाममा। जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक यहाँ यो बिमा तपाईँ हेर्न सक्नुहुन्छ यो। अब तपाईँ यसमा के भन्न चाहनुहुन्छ? अब यो मध्य प्रदेश सरकारले समयमा दबाई नदिएको कारणले गर्दा त्यस्तो भएको होला। हामी त्यहाँ सम्पर्क पनि राख्न गएका थिए, तर त्यहाँ कर्मचारी मुख्य नभएको कारणले गर्दाखेरि उहाँले अरू कर्मचारीले बोल्न चाहनु भएन मेरो क्यामेरामा। तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ स्वास्थ्य बिमा यहाँ छ। यहाँ म फेरि एकचोटि म जान्छु म हेर्न। नाम के भेल?
हमर नाम भेल सोनेलाल यादव।
कतऽ घर भेल?
घर भेल तेतरिया गाँव।
ये नगरपालिका भेल महानगरपालिका?
हाँ, नगरपालिका में।
पहिले के नगरपालिका र अभी के नगरपालिका में की देखै छियै एहिठाम महानगरपालिका में जनकपुर में की परिवर्तन भेल?
हम सब तऽ छली पहिले गाँव पालिका में, लेकिन ई नगरपालिका में भेलासँ आरो दुर्दशे है हर चीज।
अहाँ सब महानगर नगर मुख्य महानगरपालिका में?
जी जी।
अहाँ सबके तऽ कद भी बढ़ि गेल होतै, सब चीज बजट भी नया नया भी होतै आ गेल होतै। जनकपुर के अहाँके नाम निशान भी अहाँके विश्व में भी चलि रहल है। ओहि हिसाब से जानकी मंदिर के नाम से प्रख्यात जनकपुर ओहिमे कते की बुझा रहल है?
जी, हमरा सबके तऽ वार्डमे कोनो नहि देख रहल छियै कि जे बल्कि ई सब बढ़िआँ गाँवे पालिकामे छली तऽ ठीक छल सब चीज सब।
अभी यहाँ प्रादेशिक अस्पताल जनकपुर में आयल की करे आयल छी?
जी। आयल छियै ये जाँच करबऽ दवाइ देतऽ।
जाँच भेलै कि नहि भेलै?
जाँच तऽ होइ है, लेकिन सही दवाई कहाँ मिल रहल है?
केहन सही नहि भेटै छै? केहन सही नहि भेट?
माने डॉक्टर लिखै है तऽ ओहिमे कुछ सस्ता वाला गोटी गाटी दै है, महगाई वाला कहै कि जे नहि है, ओहिमे सरकारे नहि पठबै है तऽ हमसब कतऽसँ देब, जाउ कीन लू।
कर्मचारी के कथन भेल जे लिखल जे दवाई देबऽ सस्ता वाला दवाई दे दैया, जे महंगा जे दवाई एंटीबायोटिक वगैरह कहै छै वहाँके उपलब्ध न होके चलते कर्मचारी कहैया नहि दे सकै छै।
हाँ, हाँ, बाजारमे कीनै छियै, कीनलू कि कीनै छियै?
हाँ, एकरा पे कोन रूप मिल रहल छै, कोइ रूप मिल रहल छै भैया? वास्तवमे सही कि गलत? अपने बीमा करा लै छी ने, सरकारके पैसा तिरै छी ने टाइम पर, है ने? रिन्यूअल करबै तऽ होबे करै, फिर भी अहाँके दवाइ टाइम पर नहि भेटैया, महंगा दवाइ किनै पड़ैया, तऽ कोन फायदा भेलै सरकार? नामके लागि मात्र भेलै बीमा?
तऽ तेहने बुझल।
दर्शकवृन्द, भर्खर तपाईँले सुन्दै हुनुहुन्छ, हेर्नुहोस् बिमाको कागज छ यहाँ र सबै चेकमा तपाईँको प्रिफरेन्स त छ, तर औषधि किन्न मात्र त्यो प्रिफरेन्स दिइरहेको छैन। यहाँको गुनासो गर्नुभएको छ। सस्तो दबाई दिनुहुन्छ तर महँगो दबाई जुन छ त्यो बजारबाट खरिद गर्नुपर्छ, उहाँले दिइराख्नुहुन्छ। वास्तवमा के हो त? यही नै नियम कानुन हो। बिमा भनेको के हो त? बिमा किन गराइन्छ व्यक्तिहरू बिरामीहरू? यदि सबै दबाई किन्नै पर्छ भने महँगो दबाई बिमा किन गराउने?
हमर नाम भेलै राम स्वरूप महतो।
कतऽ घर भेलै?
घर भेलै एक नंबर ढलके बरमे।
ढलके बर।
हाँ, 1 नंबर वार्ड।
पहिले के जनकपुर अंचल अस्पताल अभी के प्रादेशिक अस्पताल में की फर्क देखै छियै?
आ की फर्क देखबै, जहिया से हम तऽ पहिले नहिए अबै छलियै, आइ कुछ दुख दारू भेल, बीमा भेल तऽ एहिमे अबै छी, तऽ कनि देला या कनि नहिए देला, या कोन दवाइ दैया या कोन नहि दैया, फेरो।
बीमा में जे करने छियै, जे डॉक्टर साहब लिखै छथिन दवाई, उस पूरा दवाई पबै छै कि नहि?
नहि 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 पबै छै कोनो बेर नहि, पूरा दवाइ नहि दैया। कहैया आब 4टा घटी है, 8 गो लिखले है तऽ 4टा घटी है तऽ 4टा खरीद लिअ आब, आ नहि तऽ बैठू।
50% दवाई मात्र दे रहल है।
हाँ,
मतलब 4 गो 5 गो दवाई लिखल तऽ 2 गो देलकै, 10 गो दवाई लिखल तऽ 5टा देलकै।
हाँ,
केहन दवाई दे रहल? सस्ता दवाई वाला दे रहल है कि महंगा दवाई दे रहल है? यहाँ धेरै बिरामीहरू आउनुभएको छ र धेरैले बिमा पनि गराउनु भएको छ। बिमाको अर्थ के हुन्छ तपाईँलाई पनि जानकारी भएको होला, सरकारलाई पनि जानकारी छ, तर बिमाको अनुसारको यो बिरामीहरू सेवा सुविधा पाइराख्नु भएको छैन जस्तो गुनासो आइरहेको। वास्तविकता के हो? यस सन्दर्भमा केही बिरामीहरू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको। अपन शुभ नाम के भेल?
राम लखन ठाकुर।
कतऽ घर भेलै?
भगवान पट्टी।
भगवान। अपने एहिठाम कथी करै आयल छी?
दवाई ले।
केहन दवाई करै छी?
चीनी के आइट के।
चीनी के दवाई सबके केहन उपचार बढ़िआँ से होइए कि केना है?
उपचार बढ़िआँ से तऽ होइ है, लेकिन जे दवाई महंगा से ओ नहि दै है।
अहाँके बीमा करेने छियै?
हाँ।
तऽ बीमामे तऽ 90% फ्री रहै छै, 10% मात्र चार्ज लगै छै, तऽ ओहिमे केना की है?
की कहलियै, महंगा वाला दवाई नहि दै है।
महंगा वाला दवाई सब नहि देलक।
हाँ।
सस्ता वाला दवाई दऽ देलक।
हाँ।
डॉक्टर सब की कहै छै, बाँटे वाला जो कर्मचारी सब छथिन ओ सब की कह रहल है?
वैल्यूए नहीं करी बात के।
बाजार में।
हाँ, बाजार में।
बाजार में।
मुखियापति मुसहनिया गाँव पालिका वार्ड नंबर 6 लक्ष्मीपुर।
कतऽ आयल छी अपने?
जाँच कराबऽ।
पहिले के अस्पताल और अभी के अस्पताल में की फर्क देखै छी जनकपुर?
माने पहिले बहुत नीक छलै, बीचमे गड़बड़ायल है, अखन फिलहाल कनि सुधार।
पहिले नीक रहलै, कते वर्ष पहिले नीक रहलै?
20-25 वर्ष।
20-25 वर्ष पहिले नीक रहलै, बहुत नीक रहलै, नाम अबैत रहलै अपना जनकपुर अंचल पालिका में नाम अबैत, बीच में गड़बड़ भऽ गेलै।
बहुते नीक रहलै,
कते दिन से सुधार भऽ गेल?
जहिया से ई नया मकान बनलै 2-3 बरिस से सुधार।
2-3 वर्ष से सुधार। अहाँ एहिठाम से जाँच से अहाँ संतुष्टि छी?
जाँच तऽ ठीक है, लेकिन डॉक्टर सब नर्सिंग होम खोलि लेने है, क्लिनिक खोलि लेने है, ताहि लऽ कऽ कनि अलसियबै छै। आओर दोसरमे दबाइ लाबऽ जाइ छियै तऽ किछु दबाइ देलक आ कहि देलक जे नहि है, जाकऽ बाजारमे
डॉक्टर सब निजी क्लिनिक खोललाके चलते ढंग से इलाज नहि कर रहल है।
हाँ,
से डॉक्टर सब टाइम पर अबै छै कि नहि अबै छै?
अबै छै टाइम पर तऽ सब अबै।
की है मतलब हुनका सबके प्राइवेट भी क्लिनिक है, सरकारी के ढुआ से सब चीज होतै, हुनका सबके अपनो भी बेसी बहुत खर्च रहै छै। अभी प्राइवेट में गेला से और सरकारी में अयला से की फर्क देखलियै? एहिठाम बढ़िया जाँच नहि हो रहल है कि ओहि समय भीतर 10 से लेकर 2 बजे टाइम देलै, ओहि टाइम के भीतर में चलि जाइ कि टाइम तक रहै डॉक्टर?
नहीं, टाइम तक रहै।
टाइम तक रहै छै। टाइम के बाद ओकरा क्लिनिक में चलि जाइ। ई टाइम के भीतर में डॉक्टर सबसे अहाँ सबसे जे ग्रामीण जाइ छै केहन रिस्पॉन्स केहन कर रहल है, केहन अपने के व्यवहार केहन कर रहल है?
आब कर तऽ रहल है, लेकिन अलमल्ले के ओतेक नीक नहि।
ओतेक नीक नहि। कारण की होतै?
ओतेक नीक है करती तऽ क्लिनिक में केला जती लोग।
मेरो नाम बिहारी शाह हो। मेरो घर चाहिँ जनकपुर उप महानगरपालिका वार्ड नम्बर 16 कपिलेश्वरमा। म 3 महिनादेखि यहाँ अस्पतालमा स्वास्नीको उपचार गराउँदैछु। डाक्टरहरूको व्यवहार पनि राम्रै हो, स्टाफहरूको पनि हो, तर यहाँ जनसङ्ख्याको चापले गर्दा अलि लाइनमा कुर्नुपर्ने 2 घन्टा 2 घन्टा 3 घन्टासम्म अनि मात्र पालो आउँछ।
तपाईँ के को जाँच गराउँदै हुनुहुन्छ?
यो थाइरोइड, बिपी र पत्थरीको तीनवटा
जाँच चाहिँ 3 महिनादेखि।
3 महिना।
कति सफलता पाउनु भएको छ?
त्यो 3 महिनादेखि यहाँ जाँच गराएको अनि त्यो अलि अलि राम्रो छन्। पहिला धेरै दुख्थ्यो, थाइरोइड पनि बढी, बिपी पनि बढी हुन्थ्यो। त्यो औषधि खाँदा अलि नर्मल जस्तो छन्।
हाम्रो यो मध्य प्रदेशको राजधानी हो यो जनकपुर। त्यो राजधानीको हिसाबले हाम्रो यो अस्पताल कति सुविधा सम्पन्न छ?
त्यो 50% सुविधा सम्पन्न छन्। जस्तै पहिला यसमा लाइभ थिएन, अहिले लाइभ छन्। एक्सरे थिएन, एक्सरे अहिले पनि एक्सरे हो। अल्ट्रासाउन्ड पहिला बाहिरबाट गराएर आउनुपर्ने, अहिले सबै थोक यो अस्पतालमै छन्। तर कहिलेकाहीँ यो प्राविधिक कारणले गर्दा अल्ट्रासाउन्ड र यो सिटी स्क्यानको।
तर यो अस्पतालको विगतमा पनि समय समयमा धेरै चर्चा परिचर्चा हुँदै आइरहेको छ। त्यसमा लापरवाही बढी हुन्छन्, डक्टरहरूले समयमा ध्यान दिँदैन, अफिस जाँदैन। तपाईँले 3 महिनादेखि लगातार आइराख्नु भएको के पाउनु भएको छ?
मैले 3 महिनादेखि आइरहेको, मलाई त बेलैमै डाक्टरहरू भेट भएछन्। तर कहिलेकाहीँ सुन्दैछु कि कुनै कुनै बेलामा डाक्टरहरू आउँदैनन् रे, 1-2 घन्टा बसेर मात्रै गइहाल्छन्।
1-2 घन्टा बसेर गइहाल्नु। तपाईँ 3 महिनादेखि कन्टिन्यू, तपाईँको धेरै कुराको ज्ञान होला यसमा। वास्तवमा 3 घन्टा बसेर जानुहुन्छ कि उहाँको जो ड्युटी our छ त्यो ड्युटी सदा नै उहाँ ड्युटीमा बसिराख्नुहुन्छ कि?
ड्युटी आवरमै बसेर अनि जान्छन्। अब जस्तै लाइभको कुरा भयो भने अब कसैले 12 बजेतिर यो लाइभमा चेक गर्न दिन्छन् अनि त्यसको अलि ढिलो भएर।
असलमा एउटा कुरा देखिरहेको छु, यहाँ पेसेन्टहरू धेरै बाहिर यहाँ धेरै सुतेको छ, बसेको छ। यहाँ यो किन ठाउँ नपाएको कि ठाउँको अलि धेरै कम भएको कारणले गर्दाखेरि पेसेन्टहरू बाहिर सुतिराख्नु भएको छ, बसिराख्नु भएको छ कि अव्यवस्थित तरिका भएको छ, के तपाईँलाई के लाग्छ?
यहाँको जनताको पनि अलि अशिक्षित भएर अनि त्यस्तै जहीँ तहीँ बसिदिन्छन्, त्यो पान गुटखा खाएर जहीँ तहीँ थुकिदिन्छन्।
म यता पनि देखिरहेको छु, पान गुटखा खाएको साइडमा फालेको छ। यहाँको शौचालय तपाईँ हेर्नुभयो?
शौचालय हेरेको। अनि सफा त गर्न गर्छन् 2 दिनमा 2-3 चोटि, तर त्यही जनसङ्ख्याको कारणले जथाभावी मान्छेहरूले गरिदिन्छन्।
शौचालयको पनि सङ्ख्या बढाइदिनु पर्यो।
शौचालयको पनि जनसङ्ख्या बढाइदिनु पर्यो। अनि त्यो लाइनमा कुर्नु पर्ने नि त्यसको पनि अब एउटा काउन्टर छन्, अब लाइनमा 2वटा 3वटा भयो भने लाइनमा कुर्नु पर्दैनन्।
सर एउटा कुरा भन्नु, हाम्रो अहिलेको मुख्यमन्त्रीज्यू हुनुहुन्छ सतीश कुमार सिंहजी, उहाँ निजी अस्पतालको धेरै भ्रमण गर्नुभयो। निजी अस्पतालहरू मापदण्ड पुरा नभएको कारणले गर्दा धेरै बन्द गराइएको छ, बन्द पनि भएको छ। उहाँले गरेको काम तपाईँको कुन अर्थमा त्यसको लिनुहुन्छ, सही गर्नुभएको छ कि गलत गर्नुभएको छ?
हेर्नु, साधारण जनताको लागि अब मापदण्ड छैन भने त्यसको साधारण जनताको लागि त ठिकै गर्नुभयो, अब ठुला बडाहरूलाई पैसा हुन्छन् अनि यो ठुला ठुला अस्पतालमा जान्छन्, तर देशको कानुन विपरीत काम भयो भने त्यसलाई बन्द गराउन उहाँको राम्रो काम हो।
यदि सतीश मुख्यमन्त्रीज्यूले अझ जुन काम गरिराख्नु भएको छ, घेराइराख्नु भएको छ, उहाँले आफै गएर गर्नुभएको छ, त्यो काम राम्रै छ।
त्यो काम राम्रै हो।
तर उहाँले एउटा कुरा के भन्नुभएको थियो, स्थानीय सरकारको जुन छ नि त्यसको बढी शक्तिशाली, हामीहरू कुरा तिरिरहेको छैन, हामी बन्द गराउँछौँ, उनीहरू खुलाउँदै हिँडेको छ। त्यसमा के कति छ तपाईँले के थाहा पाउनुभयो?
त्यो त म किसान मान्छे, त्यति मलाई थाहा भएन हुँदैन, किनकि म दिनभरि खेतमा काम गर्छु।
अहिले तपाईँको यो हेर्दाखेरि पेसेन्टको चाप हेर्दाखेरि अरू के के सुधार गरिदिनु पर्छ तपाईँलाई के लाग्छ?
अब बस्नको लागि पार्किङको त बनाइदिएछन् पार्किङ, अनि मान्छेहरूको बस्नको लागि अनि जस्ताको जस्तै त्यो बनाइदिनु पर्ने विश्राम गृहहरू त्यो बनाइदियो भने त्यो
सभागृह छैन।
सभागृह
छैन, त्यसलाई बनाइदिनु पर्छ। त्यसको जग्गा जमिन जुन छ धेरै सानो छ, त्यसलाई पनि बढाइदिनु पर्छ होइन। त्यो मान्छेहरूको जो बुढा पखाला हामी देखेका छौँ त्यसको लाइन बेलाइन खराब भएको थिएन त्यो होइन, त्यसले धेरै अलि शास्ति हेर्नु परेको छ त्यो पनि मैले हेरेँ। त्यो सबैलाई अति बन्दोबस्त गरिदिएको भए त्यो राम्रै नै
राम्रै हुन्थ्यो।
अब तपाईँलाई के भन्नु छ यस अस्पतालको तपाईँ यसै जिल्लाको यसै तपाईँको जनकपुर महानगरपालिकाको हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
म यो अस्पतालदेखि राम्रै छ, तर यसलाई व्यवस्थित र अलि प्रशासनिक टाइट गरिदियो भने मलाई राम्रो हुन्छ, यहाँको जनताको पनि राम्रै हुन्छ।
दर्शकवृन्द, हामीले स्वास्थ्य बिमा यो मेडिकल छ, मैले उहाँ उपस्थित भएका छु, उहाँको कर्मचारी छैन उहाँ, म 1 घन्टादेखि यहाँ बसिरहेको छु। उहाँको कर्मचारीसँग केही मलाई जान्नु र केही कुरा सोध्नु थियो मलाई, वास्तवमा कुन दबाई छ कुन दबाई छैन, किन दबाई मिलिरहेको छैन यो बिमा गराएको बिरामीहरूको लागि। तर तपाईँ हेर्न सक्नुहुन्छ उहाँको निम्न कर्मचारीहरू हुन्छन्, जो कार्यालयका प्रमुख हुन्छ उहाँ सायद हुनुहुन्न। म 1 घन्टादेखि म वेट गरेको छु, यहाँदेखि बसेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जब प्रादेशिक अस्पतालको यो हालत छ भने यो गाउँघरको प्राथमिक अस्पताल चौकीहरूमा के हालत होला अब तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ दर्शक, यो प्रादेशिक अस्पताल हो, हाम्रो मध्य प्रदेशको राजधानी हो यो। र यहाँको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कुनै बिरामी अलि तपाईँको बिमा गराउनु भएको छ भने महँगो दबाई पाइरहेको छैन। धेरै पेसेन्टले धेरै बिरामीले हामीलाई गुनासो गरेका छन्। वास्तवमा हाम्रो मुख्यमन्त्रीज्यूले यो कुरालाई कसरी लिनुहुन्छ त्यो त उहाँलाई सोच्ने विषय हो, किनभने उहाँले गाउँ गाउँमा जति तपाईँको निजी अस्पताल थियो सबैलाई बन्द गराइदिनु भएको छ, मापदण्ड विपरीत। तर खोइ तपाईँको अस्पतालमा मापदण्ड छ त? तपाईँकै अञ्चल अस्पताल हो, तपाईँको प्रदेश अस्पताल यहीँ छ तपाईँको जनकपुरमा। पहिला सरकारी अस्पताललाई ठिक गरिदिनुहोस् सर, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु मुख्यमन्त्रीजी सर, सरकारीलाई सुधार गरिदिनुहोस्। प्राइभेट अस्पताल निजी अस्पताल स्वतः आफैमा तपाईँको त्यो आफै सतर्क भइहाल्छ, तर सरकारी अस्पतालमा तपाईँको दबाई पाइरहेको छैन, बिमाको दबाई पाइरहेको छ भने सिम्पल बिरामीको के दबाई पाउँछ तपाईँ त्यो पनि अनुमान लगाउन सक्नुहुन्छ दर्शक।